तपाईँलाई त्यो तपाईँलाई नराम्रो भन्न खोजेको होइन, त्यतिकै मन चोरेको, के गर्नुहुन्छ भनेर मुटुको टुक्रा हो नि त बच्चा बच्ची भनेको होइन।
हो त हजुर, बच्चालाई अब त्यसरी दिनु त सकिँदैन होइन।
ठिकै छ।
जस्तो आफ्नो सम्पत्ति भनेको उही मेरो 5जना मेरो छोराछोरी, 5जना छोराछोरी नै मेरो सम्पत्ति होइन।
बिचरा आमाको माया।
त्यो सम्पत्तिलाई नै मैले अब मेरो छोरो मरेर गएको भएदेखि मेरो के हुन्थ्यो होला? म त अब यसरी म त अब 10वटा 3वटा पापसँग बसिरहेको थिएँ भने मेरो छोरा मरेको भएदेखि के हुन्थ्यो होला? बरु मेरो छोरा मर्नुभन्दा म मर्नु परोस् भनेको थिएँ।
धर्म भयो।
तर जस्तो भए पनि मेरो छोरा
उहाँलाई मन चाल्नु भएको भए त कता त्यसो हुन्छ त, आफ्नो छोराछोरी कसले दिन सकिन्छ त?
बाँच्नुभयो, बचाइदिनु भयो सबैजनाले, इष्टमित्रले होइन
दिनु सकिँदैन नि होइन।
यिनीहरूको फेरि अहिले
ल नरुनु,
बचाइदिनु भयो। बचाइदिनु भएको भएर मलाई खुसी लागेको छ।
तपाईँ रुनुभयो भने मन्दिर अहिले झन् गुवा गुवा हुन्छ।
हजुर, एकदमै यसरी अब म भन्छु कि हजुर, अब जस्तो भए पनि
अस्ति हेर्नु त कति साह्रो रोएको थियो बिचरा। मन दह्रो पार्नु है। ल ल नरुनु।
है नरहनु भयो।
दर्शकबिन, जो गरिब दिन दुखी हुन्छ उसैलाई झन् पीडामाथि पीडा हुन्छ। मैले यसो मन मात्र चालेको थिएँ, उहाँहरू भक्कानिन थाल्नुभयो। वास्तवमा मैले त्यो उद्देश्यले भन्न खोजेको होइन, तर पनि अहिले मात्र अब सुब्बा राईको यस्तो हालत हुँदा सम्पूर्ण जिम्मेवारी काँधमा, मन्दिराको काँधमा आइपरेको छ। उनले कसरी हुर्काउँछिन् बालबच्चा भन्ने कुरा त्यो नै ठुलो कुरो रहेको छ। अब सधैँभरि साथ सहयोग र विदेशबाट आएको रकमले मात्र हुँदैन, अब त्यसमाथि झन् सुब्बा राईको उपचारमा धेरै रकम लागेको छ। उताबाट पनि सरसहयोग, गाउँलेले सरसहयोग उठाए, यता सिर्जना बहिनी तारा बहिनीले पनि अब त्यति टाढाको मान्छे होइन, मानवताको नाताले यो गाउँभरि चाहिँ हार गुहार गरेर उहाँहरूले पनि सहयोग उठाइदिनु भयो र हामीले पनि भिडियोमा सम्प्रेषण गरेर सहयोग उठाइदियौँ। अब यतिले मात्र पुग्दैन, त्यही पनि हामीले यसो मन चालेको मात्र थियौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई अझै पनि सहयोग गर्न मन लागे, तपाईँहरूलाई उहाँहरूको मनले, उहाँहरूको कुराले मनमा छुयो भने कृपया अझै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोगको लागि हाम्रो स्क्रिनमा नम्बर दिएका छौँ। तपाईँहरूले पठाएको रकम हामी उहाँहरूलाई पारदर्शी रूपमा दिनेछौँ र उहाँहरूलाई खुसी बनाउनेछौँ भन्दै आजको यस बसाइबाट एकदम सुब्बा राई भावुक हुनुभयो, बच्चाको कुरा सुनेर अझै भावुक भइरहनु भएको छ। नरुनु नरुनु,
हजुर मेरो बच्चाको लागि ल्याइदिनुहोस् होइन। मेरो बच्चा अब सफल भयो। सबै दाजुभाइहरूले, सबै दिदीबहिनीहरूले, आमा बुवाहरूले सबै देश विदेशदेखि लिएर चाहिँ अब नेपालको अब दाजुभाइ सबैजनाले इष्टमित्रले अब सहयोग गरिदिनु भयो। सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म दुखी पीडित मान्छेलाई सहयोग गरिदिनु भयो, फेरि पनि अब सहयोग गरिदिनु होला भन्दै अब के गर्नु, जति होला मलाई सहयोग गरिदिनु भएको छ र पनि अझै पनि अब सहयोग अब के गर्नु, यस्तो सहयोग अब हल्का गरिदिनु होला अब भन्न चाहन्छु।
फेरि पनि सहयोग गरिदिनु होला होइन। दर्शकबिन, सुब्बा राईको आँखा आँसु हेर्नु होला, यस्तै छ होइन,
अब मेरो छोरालाई अब छोरो पनि यस्तो अवस्थामा यस्तो आइलाग्नु, बाउ पनि यस्तो आइलाग्नु भनेपछि दुवैजनालाई चाहिँ अब यस्तो कस्तो चाहिँ भगवान् होला त भन्ने मलाई लागिरहेछ कि दशा भनेको।
दशा लाग्यो। ठिक छ, आफूलाई आफूलाई दह्रो बनाउनु है, नरुनु, ठिक छ। दर्शकबिन, हामीलाई बिदा दिनुहोस्। म विक्रम लिम्बू तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। आगामी फलोअप पक्कै पनि उहाँहरू 28 गते पछाडि के हुन्छ त्यस पछाडि हामी आएर सोध्नेछौँ। हामीलाई फलो गर्दै गर्नु होला। हस् त, धन्यवाद।
हजुर, अझै पनि मलाई यो राम्रो हुन्छ हुँदैन भन्ने मलाई अझै टेन्सन लागिरहेछ।
हस्, के भन्नु,
फेरि जुन हजुर छोराकोमा अझै छ, मेरो पनि अझै छ।
टेन्सन आफ्नै छ, छोराको अझै छ है।
मेरो अब जुन मेन जाने ठाउँबाट जुन मेन जाने ठाउँ पिसाबबाट पिसाब गइरहेको छैन, माथिबाट मात्र गइरहेछ।
28 गते के हुने हो फेरि?
भोलिको दिन के हुने हो, कसो हुने हो? यत्रो सारो संसारले मलाई देश विदेशदेखि यत्रो देख्ने दाजुभाइ आमा बुवाहरूले सहयोग गर्नुभएको छ। सहयोग गरेको अनुसार मलाई हुन्छ हुँदैन भोलिको दिन राम्रो भएर गयो जानु पाएदेखि यसरी नै हजुर छोराछोरी पाल्दै जानु पऱ्यो।
छोराछोरीलाई नि हेरचाह गर्थे, पाल्थे होइन?
त्यस पछाडि सबै आफ्ना दाजुभाइ बाबा बुवाहरूलाई पनि धेरै धन्यवाद दिँदै जान्थेँ र उहाँहरूलाई पनि फेरि यस्तै म पनि सहयोग गर्थेँ होला भन्ने आशा छ थियो। तर पनि अब मेरो मनमा अहिले यस्तै पीडितमाथि पीडित परिरहेको छु। अब जस्तो भए पनि अब छोरालाई अब 80
छोरालाई चाहिँ कहिले बोलाएको दाजु? अब
28 गते,
गते,
28 गते
28 गते
हजुर 28 गते अब फेरि लाने।
के हुने हो भन्ने डर लागिरहेको छ।
सँगै जाने होइन, सँगै सुब्बा राईको पनि चेक गर्ने, नानीको पनि चेक गर्ने होइन?
हजुर।
हजुर
त्यतिखेर सिर्जना बहिनी पनि जानुहुन्छ होला नि त सहयोगको लागि।
हजुर, अब जानु पर्यो नि, म केहीदेखि केही जान्दिनँ, उहाँलाई नै लिएर जाने।
अब उहाँ पनि अब लानुपर्ने छ। अब लगिवरी पनि उसलाई चेक गराइरहेको छ, 1-1.5 लाख रुपियाँ अब लाग्छ भन्ने कुरो चाहिँ उहाँले गरिराख्नु भएको छ होइन। अब 1-1.5 लाख रुपियाँ अब आफूसँग पैसा छैन, नभएपछि अब के गर्ने? अब छोरोलाई अब चेक गराउनु नगराउनु अब के कसो
औषधि।
ओइ नानी होइन, यता बोलाउनु त।
होइन भइरहेको छ। हजुर आइज छोरो, आइज छोरो, यहाँ आइज,
यही नानी दर्शकबिन, यही नानी हो, दाउराको हारले किचेको, सानो 4 वर्ष कि कति,
यहाँ आऊ छोरो, यहाँ आऊ।
यहाँ कस्तो थेच्छ
2-3 वर्ष, कति वर्षको?
हजुर यो भनेको अब जे होस् माघदेखि 4 पुगेर यति आयो।
बोल्छ नानी?
हजुर हल्का बोल्छ।
सोध्नु त के नाम हो? बस्नु भएको छ होइन?
हजुर अहिले बसिरहेको छु।
अहिले चिरिच्याट्ट गोरो देख्नु भएको छ, हल्का रूप परिवर्तन भएछ,
हजुर हजुर जस अहिले पहिलेको हेरी धेरै मलाई सुधार भयो।
सुधार हुँदैछ, क्रमिक सुधार हुँदैछ होइन?
हजुर सुधार भइरहेछ।
पिसाब पहिले रोकिँदैन थियो, अहिले कस्तो छ?
अब पिसाब, हजुर पिसाब भनेको चाहिँ अब मुनिबाट होइन चाहिँ गएको छैन, अझै पनि माथिबाट गइरहेछ, तर पनि 28 गते बोलाउनु भएको छ।
जुन लिङ्गबाट जानुपर्ने त्यो भइरहेको छैन, होल्ड भएको छैन होला, त्यही भएर होइन?
हजुर हजुर त्यो चाहिँ भएको छैन। हजुर त्यसको लिङ्गको टुप्पाबाट चाहिँ अलिक ब्लड गइरहेको छ।
पीडा कतिको हुन्छ, दुखाइहरू? ए अझै पनि जाँदैछ, खुन जाँदैछ?
हजुर अझै ब्लड गइरहेछ, तर अब डक्टरले भन्नुभएको छ कि अब 28 गते चाहिँ आउँदाखेरि अब राम्रै हुन्छ, राम्रै अपरेसन भएको छ भनेर चाहिँ भन्नुभएको छ। तर अब मलाई पनि अझै पनि हजुर अझै पनि मलाई यो ब्लड गइरहेछ माथि लिङ्गबाट चाहिँ गइरहेछ, त्यो जानुले गर्दाखेरि अलिक टेन्सन नै लागिरहेछ मलाई चाहिँ होइन भन्नु चाहिँ।
28 गते चेकअपको लागि जानुपर्ने।
तर पनि अब भगवान् हुनुहुन्छ रहेछ, अब भगवान्ले अब जे जस्तो भए पनि गरिदिनुहुन्छ भन्ने मलाई ऊ लागेको छ। र अब देश विदेशदेखि लिएर अब नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सबैले सहयोग गरिदिनुकोमा सहयोग गरे अनुसार मेरो पनि होइन अब राम्रो सुधार हुँदैछ र पनि अझ हुँदै जाओस् भन्ने ऊ छ।
सुधार हुँदैछ। कहिलेसम्म ठिक भइसक्छ के कुरा डक्टरले के जानुभएको छैन होला नि होइन?
हजुर अब हजुर अब बेला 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 जाइँदैछ भन्दाखेरि उहाँहरूले भन्नुभएको छ कि अब डक्टरले भन्नुभएको छ कि 28 गते अब 4 हप्तामा आउनु भनेर भन्नुभएको छ। अब 4 हप्तामा
ए अब त डक्टर पनि अचम्म मान्नुहुन्छ होला तपाईँलाई यस्तो देख्दाखेरि है?
हजुर अब अचम्मै त मान्नुहुन्छ होला नि, अब यो नहुने यहाँ भनेर भन्नुभएको थियो।
शरीरमा बल चाहिँ कतिको आइरहेछ? बल भएको नभएको महसुस
अब अलिअलि थुरुरु अब कामिरहेकै छु होइन।
अझै पनि कमजोर फिल भइरहेछ?
र हजुर अझै पहिलेको
के गरेको कान्छ त चाहिँ फेरि।
छोडिदिनु नानी, छोडिदिनु न
हेरी पहिलेको जस्तो त अब कडा त के हुँदो रहेछ र, अब अलिक कडा त छैन, अब थुरुरु काम्ने हुन्छ।
बहिनी, नानी छोडिदिनु।
यसो उठेर बस्दाखेरि अलिक पहिले जस्तो सजिलो चाहिँ बसिएको छैन होइन। यसो अलिकति यताउता हल्लिनु अप्ठ्यारो भइरहेको छ।
बस्नु नै अप्ठ्यारो हुन्छ।
अब जस कुर्सीमा चाहिँ अब अलिकति यसरी उचालिएर बस्नु चाहिँ हुन्छ। अब उता तल भुइँमा चाहिँ थेचिएर मजाले हजुर अलिक भएको छैन, हुँदैन रहेछ।
थ्याच्च बस्नु चाहिँ दुखाइ हुन्छ।
हजुर दुखाइ नै दुखी नै रहन्छ भनौँ न।
ठिक छ, यो पीडा तपाईँलाई भएको छ, त्योभन्दा अरू कसले जान्दछ र।
हजुर हजुर
ठिक छ, म बहिनीसँग जोडेँ। नमस्ते बहिनी, नाम भनिदिनु त फेरि।
नमस्ते। हजुर, म मन्दिरा राई हो।
ठिक छ, अब तपाईँ श्रीमानको सेवा गर्दै हुनुहुन्छ, कस्तो तपाईँ अब दिनरात सँगै हुनुहुन्छ नि, कस्तो भइरहेछ श्रीमानको अवस्था भनिदिनु त।
श्रीमानको अवस्था पहिलाभन्दा धेरै नै सुधार छ। अब तपाईँहरूले उहाँ देश विदेश गाउँघर दाजुभाइ सबै चिन्ने जतिले सहयोग गर्नुभएको अनुसार र गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ मेरो बुढालाई पनि पहिलाभन्दा धेरै हेर्नुभएकोमा धेरै खुसी छु उहाँहरूदेखि। र अझै पनि 28।
तपाईँको श्रीमान त निकै उज्यालो हुनुभएछ नि पहिलेको भन्दा होइन?
हजुर हजुर
सुरुमा धुरु धुरु रुँदै हुनुहुन्थ्यो, अहिले त खुसी खुसी हुनुहुन्छ होला नि होइन?
हजुर हजुर म धेरै खुसी छु। पहिला धेरै पीडित थिएँ, अहिले पीडितबाट त उहाँ तपाईँहरू सबैहरूले यसरी सहयोग गरेर यति सुधार हुँदा खुसी नै लागेको छ मलाई।
तर पनि अझै पनि नि तपाईँको श्रीमानले सायद अब काम गर्न सक्नुहुन्न होला, परिवार कसरी पाल्नुहुन्छ तपाईँले?
अब हजुरहरूकै अब सहयोग अझै पनि म उठाइदिनु भए र अब के गर्नु त, अब स्थिति कमजोर छ, अझै पनि
होइन, पहिले अब बल हुँदा त अब सुब्बा राईले कमाउँथ्यो, काम गर्थ्यो होला होइन, परिवार पाल्थ्यो होला।
हजुर,
अब पाँचजनाको जहाँ छजना होइन, छजना पाँचजना बच्चा बच्ची, दुईजना तपाईँहरू
5जनाको। हजुर
7जना।
हजुर, 7जना जान परिवार हो।
सातजनाको होइन, सातजनाको जहान परिवार पाल्नुहुन्थ्यो। अब त उहाँ अहिले सक्नुहुन्न, अब अझै 1-2 वर्ष लाग्ला।
हजुर
अब के गरेर जीवन गुजारा गर्ने? तपाईँ पनि यसो बनीबुटोमा जानुहुन्छ
हजुर, अब त्यसै त गर्नु होला नि।
होइन? पहिले चाहिँ जानुहुन्थ्यो कि जानुहुन्न थियो?
जान्थेँ, बनीबटो गर्थ्यौँ।
जानुहुन्थ्यो। अब दुईजनाले गर्दाखेरि पुग्दैन थियो, अब झन् एक्लै तपाईँमा मात्रै पर्ने भयो।
हजुर,
हजुर, अनि त्यही भएकोले गर्दा गाह्रो नै हुने भयो उहाँलाई पनि, अब श्रीमानलाई श्रीमतीलाई पनि, अब मलाई पनि। अब म पनि अब वर्ष दिनसम्म हुँदैन भनेर भन्नुभएको छ डक्टरहरूले। अब हजुर हजुर हजुर, त्यसो भन्नुभएको छ।
डाक्टरले 1 वर्षसम्म गरौँ काम गर्नु भएन भन्छ होइन?
अब जति होला मनमा त गर्नै मन चाहिँ लाग्छ नि, तर अब फेरि पनि उपचार गर्नुपर्छ, के हुन्छ यताउता त्यो भएपछि तँलाई फेरि डबल खर्च लाग्छ, यताउता हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
ए हो, त्यही त यो पिसाबको पोको पनि बोकिराख्नु भएको छ, देखाइदिनु त दर्शक पनि, उहाँले दुई दुईवटा पिसाबको पोको बोकिराख्नु भएको छ।
हजुर, अनि अब हजुर, यो चाहिँ भनेको भुँडीबाट गइरहेछ, यो तल्लो लिङ्गबाट चाहिँ गएको छैन, अलिअलि रसिएको कि जस्तो मात्रै, नभए गएको छैन।
ए अँ ए ए ए अँ
अब यस्तै छ र यसैको लागि मलाई टेन्सन लागिरहेछ।
भनेपछि दुई ठाउँबाट अहिले निकालिरहेछ आउटपुट होइन?
हजुर, यो चाहिँ भनेको अब यो माथिबाट हो, यो चाहिँ मुनिबाट हो होइन। जे जस्तो दुईवटा लगाइदिनु भएको छ, अब दुईवटामा यसो सजाय भोगिरहेको छु। अब के गर्ने मेरो।
कति गाह्रो भइरह्यो होला, कति दुखिरहेको होला होइन?
हजुर, अब दुख्नु त पुरै अब पहिलेको हेरी चाहिँ अलिकति मथर नै छ, तर पनि अब यस्तै भइरहेछ। यहाँ मेरो बहिनी अब जस मेरो सिर्जना बहिनीको घरमा आएर चाहिँ अब बसिरहेको छु, खाइरहेको छु।
तपाईँले त एउटा आमा पाउनुभयो नि त, जन्मदिन कर्म दिने आमा पाउनुभयो नि होइन?
जस उहाँले मेरो आमा उहाँ हो, सच्चै होला मेरो जन्म दिने आमा हुनुहुन्छ, तर जन्म दिने आमाभन्दा झन् ठुलो आमा मैले यहाँ सहारा पाएँ। पाएर अब उहाँको घरमा हजुर हजुर, आमै नै भन्नु पऱ्यो नि, अब आफ्नै जन्म दिने आमाभन्दा आमै उहाँले त लिएर सहयोग गरिराख्नु भएको छ मलाई, र उहाँको घरमा आएर बसिरहेको छु।
हुन त उमेर सानो हो तर आमा बराबर हुनुभयो होइन? तपाईँ अस्पतालमा बिल्लीबाँट भएको अवस्थामा होइन?
हजुर, बिल्लीबाठ भएको थिएँ, हो साँच्चै होला, आफ्नो आफन्त हुनुहुन्न थियो, हुनुहुन्थ्यो सारा संसार, तर तपाईँहरूले भिडियोमा यसरी देखाइदिनु भएकोमा।
यसको हाँस्नुभयो त, के योजना बनाउँदै हुनुहुन्छ?
किन छोड्नु त नि, उसलाई यस्तो अवस्थामा छोडेर छोड्नुहुन्छ?
माया लाग्छ कि लाग्दैन श्रीमान?
मलाई माया लाग्छ।
हो, अस्ति सुरुमा त माया गरेर देखाउनु भएको थियो, आज पनि देखाउन सक्नुहुन्छ माया गरेर?
हजुर, आज त
लाग्छ। ठिक छ, अब ठिक छ, श्रीमानको सेवा गर्नु होइन राम्रोसँग। अब उहाँ अहिले ठिक हुँदै हुनुहुन्छ, अब 1 वर्ष जति लगभग गरौँ काम गर्नु सकिँदैन होला होइन, नत्र फेरि ऊ झन् बल्झिन्छ होला।
हजुर हजुर, त्यसै भन्नुभएको छ डक्टरले। हजुर, डक्टरले त्यही भन्नुभएको छ। अब जति होला गर्नु त आफूलाई मन त लाग्छ, तर पनि अब त्यहाँनिर के हुन्छ।
छोराछोरी पाल्नु पर्यो छ नि त, गाह्रो छ।
हजुर, अब छोराछोरीलाई पाल्नु, अब जान परिवारलाई पाल्नु, अब यसो उसो गर्नु, अब भन्नु मैले खोज्छु तर पनि अब हुँदैन होइन सर, अब हुँदैन भनेर भन्नु छ डक्टरले। त्यो भनेपछि अब मैले पनि अब ठिकै छ नै भन्नु पऱ्यो नि त, अब के हुने सर अनि।
ठिक छ, अब हामी अन्तिमतिर छौँ, तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ। बहिनी केही छ मनमा गुनासोहरू केही छ
केही छैन।
तपाईँलाई? केही छ?
हजुर, अब मलाई गुनासो चाहिँ केही छैन भन्नुपर्छ। अब तपाईँहरूले।
ठिक छ, अब त्यसो भए म हस्तान्तरण गर्छु। दर्शकबिन, हामीलाई युएसएबाट यतिखेर पहिला पनि राधिका वाग्ले बहिनीले पठाउनु भएको थियो, उहाँको साथीहरूद्वारा हामीलाई रकम आएको थियो र अहिले पनि सोही बहिनी राधिका चेलीले चाहिँ युएसएबाट हामीलाई पठाउनु भएको छ रकम, प्लस 13,000 पठाइदिनु भएको छ। साथै युएसएबाटै अर्को एकजना मनकारी व्यक्ति जो सुब्बा राईको नजिकै छिमेकी पनि हुनुहुँदो रहेछ, सल्पा सेलिन्चुङ सल्पाको, उहाँको मेन बसाइ, उहाँको मेन घर चाहिँ के लेखा छ पर चौकी डाँडा 3 तिनतिमा भनेर भन्नुभएको छ। उहाँले चाहिँ उहाँको तर्फबाट पनि 19,000 रुपियाँ र राधिका वाग्ले बहिनीबाट 13,000, जम्मा 32,000 रुपियाँ चाहिँ उहाँहरूले पठाइदिनु भएको छ। म त्यो दिनेछु।
त्यो चाहिँ हाम्रो यता
त्यो चाहिँ हाम्रो अब हाम्रो सुब्बा राईले आमा ठान्नु मान्नु भएको छ। हामी उहाँै समाजसेवी बहिनी मनकारी बहिनीको हातबाट दिनेछौँ। यो पक्रिनु त
हस्।
हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 13, ल ठिक छ, 19 र 13 हजार हामी उहाँलाई जसले यतिखेर आश्रय दिनुभयो, शरण दिनुभयो, उहाँकै हातबाट हामी उहाँलाई दिने जमर्को गरेछौँ। ल बहिनी तपाईँ आएर दिनु त बिरामीहरूलाई, ल ल उहाँहरूलाई दिनु, ल हात थाप्नु त तपाईँहरूले। ल है, अब जे जस्तो भए पनि अब विदेशबाट तपाईँहरूको पीडा देखेर मन्दिरा बहिनी उहाँ रोको देखेर उहाँहरूले चाहिँ तपाईँहरूलाई पठाइदिनु भएको छ, तपाईँहरूको पीडा देखेर। ल ठिक छ, राख्नु ल।
हजुर। हस् त, धेरै धेरै धन्यवाद छ।
के भन्न चाहनुहुन्छ तपाईँको भोजराज राई र राधिका वाग्ले बहिनी लगायत उहाँको साथीहरूलाई के भन्नुहुन्छ?
नमस्कार हजुर सबै। अब हजुर, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहेँ। अब मलाई जे सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ।
मन्दिरा बहिनी के भन्नुहुन्छ उहाँ सहयोगीहरूलाई?
हजुर, उहाँहरूलाई मेरो मनभित्रदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँले सहयोग गर्नुभएकोमा।
अब अझै पनि खर्च त लाग्छ होला नि त होइन? के कति लाग्छ, कि पुग्छ पुग्दैन,
हजुर, अब खर्च त अब लाग्छ।
कि डक्टरकोमा गएर मात्र थाहा हुन्छ होला होइन?
हजुर, डक्टरले चाहिँ अब भन्नुभएको छ, अब लाग्छ 1-1.5 लाख रुपियाँ चाहिँ भनेर भन्नुभएको छ।
भन्नुभएको छ, त्यति त उठिसकेको छैन अहिलेसम्म।
हजुर, अब उठिसकेको छैन।
हामीले मात्र ल्याइदिएको समथिङ झन्डै 1 लाख 10-20 पनि पुगेको छैन होला। साथै अब गाउँबाट पनि उठेको थोरै थोरै छ होइन।
हजुर। हजुर।
अब त्यतिले त पुग्दैन, 1-1.5 लाखै भनेपछि त ऋण पनि होला, पुरानो ऋणहरू माथिबाट पनि सहयोगहरू गरेको होला होइन।
हजुर। हजुर, माथिबाट अब 1 लाख।
हजुर, धेरै नै ऋण छ र अझै पनि उहाँहरूले सक्नुहुन्छ भने मेरो अझै पनि आशा छ उहाँहरूसँग। अब धेरै ऋण छ अझै पनि।
धेरै ऋण छ होइन, अझै सहयोग गर्नुभयो भने राम्रो हुन्थ्यो।
हजुर, अझै उहाँहरूले धेरै नै सहयोग अझै गरिराख्नु भएको छ र अझै नै गरिदिनु म धेरै खुसी छु। केटाकेटी पनि मैले हेर्नै पर्यो, जुन गरिदिने श्रीमान यस्तो भएपछि मैले केले तिर्नु ऋण, केले त्यो बच्चा नानीहरूलाई खुवाउनु मैले के?
परिवार पाल्नु त धौधौ होला होइन, 7 जनालाई अब कसरी ऋण तिर्ने?
हजुर हजुर, केले ऋण तिर्नु अब? हजुरहरूसँग छैन।
घर जग्गा जमिन पनि छैन होला, त्यही कमाइ दिनभरिको गुजारा गर्यो, त्यही कमायो खायो,
हजुर
हजुर, त्यही हो हजुर, अब गाह्रै हुने भयो।
त्यसैबाट तपाईँको श्रीमतीलाई गाह्रो हुने भयो। नआत्तिनु ल, आत्तिनु हुँदैन, नछोड्नु।
हजुर।
यस्तो बेला श्रीमतीको परीक्षा हुन्छ अरे भन्छ, नछोड्नु ल।
हजुर
कति राम्रो मान्छे छ हेर्नु त तपाईँको श्रीमान, ह्यान्डसम रहेछ नि, ह्यान्डसम।
हजुर
अस्ति सुत्दा मात्र चाहिँ अलिक कालो कालो बिरामीले देखेको रहेछ, अहिले त भरिलो भइसकेको छ मान्छे।
हजुर। त्यसरी छोड्ने भएदेखि त अनि यस्तो बिरामी हुँदा छोड्यो, अरू बेला चाहिँ मन पर्नु, अनि त्यतिखेर अवस्थामा छोड्यो भने उसलाई कति पीडा हुन्छ।
त्यस्तो अवस्थामा पनि छोड्ने थियो नि होइन।
यो बेला त श्रीमान श्रीमती भनेको माया।
साँच्चै तपाईँहरूको बिहे चाहिँ कसरी भयो?
हाम्रो त लभ
लभ पऱ्यो? कति महिना लभ पऱ्यो भन्नु त?
6 महिना।
6 महिना?
हजुर,
कसले पहिला प्रस्ताव राख्यो,
अब
तपाईँले कि उहाँले?
उहाँले
हो?
हजुर, अब
के बिहेमा भेट भयो कि केमा?
फोनमा
ठिक छ, मन्दिराले भन्नु त केमा, फोनमा?
हजुर, फन।
हजुर
कसरी? यता आउनु न अलिकति, भन्नु त फोनमा के भन्नुभयो?
हजुर, मोबाइलमा के भन्नु र अब बोलियो अनि अब हजुर,
बोल्यो के सोल्टिनी भन्दै बोलाउनु भयो कि बहिनी भन्दै बोलाउनु भयो?
पहिला त अब तपाईँ भन्नुहुन्थ्यो उहाँले, बहिनी बहिनी भन्नुहुन्थ्यो।
तपाईँ भन्नुहुन्थ्यो?
अब पछाडि त उहाँको श्रीमती भएँ, तिमीदेखि त तदेखि यही भएँ।
तँदेखि यही भयो।
हजुर
अनि यही भयो भन्नुभयो होइन। 6 महिना लभ पऱ्यो है।
हजुर,
कहाँ कहाँ जानुभयो? डेटिङ जानुभयो कि भएन?
डेटिङ गइएन, डेटिङ गएन।
डेटिङ गइएन, डाइरेक्ट सेटिङ बिहे भयो होइन।
हजुर
नभन्दै 4-5वटा बच्चा बच्ची भइसक्यो।
हजुर।
हजुर,
हजुर,
बिहे भएको कति भयो अरे?
बिहे भएको 11 वर्ष कि 12 वर्ष भयो।
अब 70 सालमा गरेको कि।
11 12 70 सालमा 80 भनेपछि 10 वर्ष भएछ।
हजुर, 70 होइन है, 11-12 वर्ष लाग्न र के बोल्छ।
10 वर्षमा 10 वर्षमा
12 12 12।
होइन, तपाईँहरूले भुल्नुभयो होला।
बोल्नु के बोलेको त्यस्तो?
बोल्नु भयो, बढी नै भयो।
होइन, अलिक बढी नै भयो। हजुर हजुर, होइन मलाई चाहिँ त्यस्तो लागेन होइन।
जे भयो भने प्रेम तपाईँहरूको साँचो, तपाईँहरूको प्रेम साँचो होला। अझै पनि सानै हुनुहुन्छ, हेर्दाखेरि सानो देखिनु भएको छ, सानै उमेरमा बिहे गर्नुभएको छ। यो जोडी कहिले नछुटोस्, नछोड्नु ल।
हजुर, तपाईँहरूले त्यसो भनिदिनुकोमा धेरै धेरै धन्यवाद।
सुब्बा राई जस्तो जे जस्तो भए पनि एउटा डेगिलो भएर बस्नु, श्रीमती राम्रोसँग भएर बस्नु है।
हस्।
किनभने श्रीमान भनेको भोलि गएर निको भयो भने कमाइहाल्छ नि, पैसा नाथ्यो भने, सम्पत्ति नाथ्यो भने।
हजुर।
नागरिकता छैन भन्दै हुनुहुन्थ्यो हो,
हजुर, मेरो चाहिँ नागरिकता छ, उसको चाहिँ छैन, बनाएको छैन।
अब बनाइदिनु भएको छैन, अब विदेश जानु है।
हजुर, अब सन्चो सुबिस्ता भइएछ भने जानुपर्ने हुन्छ।
ऋण त लाग्यो नि त, तपाईँ बिरामी हुनुभएको छ, यत्रो ऋण लाग्यो, सहयोग मात्रले त पुग्दैन, अब कमाउनु पर्यो, नङ्ग्रा खियाउनु पर्यो, घरको गाउँको कमाइले मात्र त हुँदैन होइन।
हजुर हजुर, पुग्दैन। हजुर हजुर, अब हुँदैन। सन्चो सुबिस्ता भइएछ भने त कमाउने जमाउने भन्ने नै छ।
पहिले चाहिँ किन जानु भएन?
पहिले चाहिँ अब जे होस् जानु चाहिँ अब खोजेको थिएँ, तर अब यस्तै भगवान्ले साथ, भागले साथ दिएन होइन। अब साथ नदिएपछि के गर्ने, अब ऋण खोज्यो।
साथ दिएन। त्यही त हो, भाग्यले पनि खालि गरिब दिनदुखीलाई नै गाह्रो पार्ने रहेछ।
हजुर, ऋण अब एकातिर ऋण खोज्यो, अर्कोतिर दसैँ आइलाग्छ, अर्कोतिर अब चितायो, अर्कोतिर हुन्छ।
भनेपछि यता यता टाल्यो कपडा उता च्यातिन्छ, उता टाल्यो कपडा उता च्यातिन्छ होइन।
हजुर हजुर, च्यातिन्छ। हो, यही भएकोले गर्दा म कहीँ जानु सकिनँ। जानु नसकेकोले गर्दा घरमै नै अब बसिरहेको थिएँ। जे जस्तो भए पनि जान परिवारलाई अब छोराछोरी मसिनो थियो, छोराछोरीको हात खुट्टा अलिक लागिन्जेलसम्म अब केही गरौँ केही गर्छु भन्ने सोचले नै मैले घरमै यसो उसो अब गरिराखेको थिएँ। गर्दा गर्दा अब यस्तै भवि तपाईँ परि आइलाग्यो। आइलागेपछि अब आपद विपदमा परि आइलागेँ। त्यस पछाडि मेरो अब म त यसरी अब झरेँ लडेर, त्यस पछाडि मेरो छोरो पनि अब दाउराको हातमा मेरै आमा र मेरै बहिनी, हजुर मेरो आमा र मेरै बहिनी साली बहिनीले दाउराको हार लगाइदिँदै हुनुहुन्थेछ।
त्यो चेपिएछ नि
अब बच्चाहरू खोलमा मुनि बसिरहेको खेलिरहेको थिएछ। अब खेल्दा खेल्दै ठुलो ठुलो छ खुट्टा लाग्ने चाहिँ अब भागी गएछ। सानो चाहिँ अब भाग्नु सकेनछ, माथिबाट ख्याच अब खिचा दिँदाखेरि टाउको चाहिँ अब हजुर अब जे होस् यसरी निहुरेर, हजुर यसरी निहुरेर चाहिँ यता पछाडि लागेको छ अरे र यहाँ पछाडि लागेको छ अरे अब छाती र हजुर हजुर यहाँ माथि टाउको र यहाँ छाती चाहिँ
कि चाहिँ धन्न होइन, केही भएन अब तर सिटी स्क्यान चाहिँ गर्नुपर्ने। धन्न उन्निएन हो त्यो दाउराले।
यहाँ नि चोट छ।
दुखेको छ अरे
ए टाउका पनि चोट छ।
हजुर, यहाँ चोट छ, ओठमा छ, अनि यता डढालोमा छ।
भनेर भन्नुभएको छ। हजुर
अनि अब उहाँ खानपारीको हस्पिटलले अब अलिअलि औषधि दिनुभयो यसो होस फिरेपछि। अनि अब यहाँ सक्दिनँ, सिटी स्क्यानमा लानु भन्यो। अनि
ठिक छ, अब यो पैसाले नि छोरा उपचार गर्ने कि बाउ उपचार गर्ने?
अब दुवैजनालाई जति जति पुग्छ।
जति जति पुग्छ त्यति त्यति गर्ने होइन।
हजुर हजुर, अब एउटा मरोस् अर्को जग्गा भन्ने हुँदैन, उति नै माया हुन्छ।
हजुर,
सन्तानै हो होइन।
हजुर। अनि
अब होइन 5वटा सन्तान हुर्काउन सक्नुहुन्छ, अब सबै कहाँ तपाईँको जिम्मामा पर्यो।
अब के गर्नु त,
अब नगरी पनि भएन नि त, उहाँले गर्नै पर्यो।
कसैले राख्छु भन्यो भने दिनुहुन्छ नानी? सानो नानी चाहिँ दिनु नदिनु सक्नुहुन्न?
दिन्न म त, के दिन्थेँ, आफ्नो मुटुको टुक्रालाई दिन सकिन्छ?
अनि अरू चार चारजना रहेछ त नि बच्चा त, सक्नुहुन्न? नरुनु है, नरुनु, मुख बिगारिसक्नुभयो। मैले त्यत्तिकै भनेको मात्र क्या तपाईँलाई, त्यो तपाईँलाई नराम्रो भन्न खोजेको होइन, त्यत्तिकै मन चोरेको, के गर्नुहुन्छ भनेर मुटुको टुक्रा हो नि त बच्चा बच्ची भनेको होइन।
हजुर हो त। हजुर, बच्चालाई अब त्यसरी दिनु त अब सकिँदैन होइन।
ठिकै छ।
जे जस्तो भए आफ्नो सम्पत्ति भनेको उही मेरो 5जना मेरो छोराछोरी, 5जना छोराछोरी नै मेरो सम्पत्ति होइन।
बिचरा आमाको माया।
त्यो सम्पत्तिलाई नै मैले अब मेरो छोरो मरेर गएको भएदेखि मेरो के हुन्थ्यो होला। म त अब यसरी म त अब 10वटा 3वटा पापसँग बसिरहेको थिएँ भने मेरो छोरा मरेको भएदेखि के हुन्थ्यो होला। बरु मेरो छोरा मर्नुभन्दा म मर्नु परोस् भनेको थिएँ, तर जे जस्तो भए पनि मेरो छोरा
धर्म भयो। अब अहिले मन चाल्नु भएको भए त कता त्यसो हुन्छ त, आफ्नो छोराछोरी कसले दिन सकिन्छ त?
बाँच्नुभयो, बचाइदिनु भयो सबैजनाले इष्टमित्रले होइन,
दिनु सकिँदैन नि होइन।
तिनीहरूको फेरि अहिले
बचाइदिनु भयो।
नरुनु, तपाईँ रुनुभयो भने मन्दिर अहिले झन् गुवा गुवा हुन्छ।
बचाइदिनु भएको भएर मलाई खुसी लागेको छ। हजुर एकदमै यसरी अब म भन्छु कि हजुर अब जस्तो भए पनि।
अस्ति हेर्नु त कति साह्रो रोएको थियो बिचरा। मन दह्रो पार्नु है ल, ल नरुनु।
धेरै नराम्रो भयो।
दर्शकबिन, जो गरिब दिनदुखी हुन्छ उसैलाई झन् पीडामाथि पीडा हुन्छ। मैले यसो मन मात्र चालेको थिएँ, उहाँहरू भक्कानी थाल्नुभयो। वास्तवमा मैले त्यो उद्देश्यले भन्न खोजेको होइन, तर पनि अहिले मात्र अब सुब्बा राईको यस्तो हालत हुँदा सम्पूर्ण जिम्मेवारी काँधमा मन्दिराको काँधमा आइपरेको छ। उनले कसरी हुर्काउँछिन् बालबच्चा भन्ने कुरा त्यो नै ठुलो कुरो रहेको छ। अब सधैँभरि साथ सहयोग र विदेशबाट आएको रकमले मात्र हुँदैन, अब त्यसमाथि झन् सुब्बा राईको उपचारमा धेरै रकम लागेको छ। उताबाट पनि सरसहयोग, गाउँलेले सरसहयोग उठाए, यता सिर्जना बहिनी तारा बहिनीले पनि अब त्यति टाढाको मान्छे होइन, मानवताको नाताले यो गाउँभरि चाहिँ हार गुहार गरेर उहाँहरूले पनि सहयोग उठाइदिनु भयो र हामीले पनि भिडियोमा सम्प्रेषण गरेर सहयोग उठाइदियौँ। अब यतिले मात्र पुग्दैन, त्यही पनि हामीले यसो मन चालेको मात्र थियौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई अझै पनि सहयोग गर्न मन लागे, तपाईँहरूलाई उहाँहरूको मनले, उहाँहरूको कुराले मनमा छुयो भने कृपया अझै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोगको लागि हाम्रो स्क्रिनमा नम्बर दिएका छौँ। तपाईँहरूले पठाएको रकम हामी उहाँहरूलाई पारदर्शी रूपमा दिनेछौँ र उहाँहरूलाई खुसी बनाउनेछौँ भन्दै आजको यस बसाइबाट एकदम सुब्बा राई भावुक हुनुभयो, बच्चाको कुरा सुनेर अझै भावुक भइरहनु भएको छ। नरुनु नरुनु न,
हजुर, मेरो बच्चाको लागि ल्याइदिनुहोस् होइन, मेरो बच्चा अब सफल भयो। सबै दाजुभाइहरूले, सबै दिदीबहिनीहरूले, आमा बुवाहरूले, सबै देश विदेशदेखि लिएर चाहिँ अब नेपालको अब दाजुभाइ सबैजनाले, इष्टमित्रले अब सहयोग गरिदिनु भयो। सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म दुखी पीडित मान्छेलाई सहयोग गरिदिनु भयो, फेरि पनि अब सहयोग गरिदिनु होला भन्दै अब के गर्नु, जति होला मलाई सहयोग गरिदिनु भएको छ र पनि अझै पनि अब सहयोग अब के गर्नु, यस्तो सहयोग अब हल्का गरिदिनु होला अब भन्न चाहन्छु।
फेरि पनि सहयोग गरिदिनु होला होइन। दर्शकबिन, सुब्बा राईको आँखा आँसु भयो होला, यस्तै छ होइन,
अब मेरो छोरालाई अब छोरो पनि यस्तो अवस्थामा यस्तो आइलाग्नु, बाउ पनि यस्तो आइलाग्नु भनेपछि दुवैजनालाई चाहिँ अब यस्तो कस्तो चाहिँ भगवान् होला त भन्ने मलाई लागिरहेछ कि दशा भनेको।
दशा लाग्यो। ठिक छ, आफूलाई आफूलाई दह्रो बनाउनु है, नरुनु, ठिक छ। दर्शकबिन, हामीलाई बिदा दिनुहोस्। म विक्रम लिम्बू तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। आगामी फलोअप पक्कै पनि उहाँहरू 28 गते पछाडि के हुन्छ त्यस पछाडि हामी आएर सोध्नेछौँ। हामीलाई फलो गर्दै गर्नु होला। हस् त, धन्यवाद।
हजुर, अझै पनि मलाई यो राम्रो हुन्छ हुँदैन भन्ने मलाई अझै टेन्सन लागिरहेछ फेरि।
हस्, के भन्नु,
जुन जुन हजुर छोराको पनि अझै छ, मेरो पनि अझै छ। मेरो अब जुन मेन जाने ठाउँबाट जुन मेन जाने ठाउँ पिसाब गइरहेको छैन, माथिबाट मात्रै गइरहेछ। भोलिको दिन के हुने हो, कसो हुने हो, यत्रो साह्रो संसारले मलाई देश विदेशदेखि यत्रो देख्ने दाजुभाइ आमा बुवाहरूले सहयोग गर्नुभएको छ। सहयोग गरेको अनुसार मलाई हुन्छ हुँदैन भोलिको दिन राम्रो भएर गयो जानु पाएदेखि यसरी नै हजुर छोराछोरी पाउँदै जानु पऱ्यो। त्यस पछाडि सबै आफ्नो दाजुभाइ बाबा बुवाहरूलाई पनि धेरै धन्यवाद दिँदै जान्थेँ र उहाँहरूलाई पनि फेरि यस्तै म पनि सहयोग गर्थेँ होला भन्ने आशा छ थियो। तर पनि अब मेरो मनमा अहिले यस्तै पीडितमाथि पीडित परिरहेको छु। अब जस्तो भए पनि अब छोरालाई अब 80 गते, हजुर 28 गते अब फेरि लानु।
28 गते
सँगै जाने होइन, सँगै सुब्बा राईको पनि चेक गर्ने, नानीको पनि चेक गर्ने होइन। त्यतिखेर सिर्जना बहिनी पनि जानुहुन्छ होला नि त सहयोगको लागि।
हजुर अब
हजुर, अब जानु पऱ्यो नि, म केहीदेखि केही जान्दिनँ, उहाँलाई नै लिएर जाने।
हजुर अब उहाँ पनि अब लानुपर्ने छ। अब लगिवरी पनि उसलाई चेक गराइरहेको छ, 1-1.5 लाख रुपियाँ अब लाग्छ भन्ने कुरो चाहिँ उहाँले गरिराख्नु भएको छ होइन। अब 1-1.5 लाख रुपियाँ अब आफूसँग पैसा छैन, नभएपछि अब के गर्ने। अब छोरालाई अब चेक गराउनु नगराउनु अब के कसो
अब औषधि
ओइ नानी होइन, यता बोलाउनु त।
होइन भइरहेको छ। हजुर आइज छोरो, आइज छोरो, यहाँ आइज,
यही नानी दर्शकबिन, यही नानी हो, दाउराको हारले किचेको, सानो 4 वर्ष कि कति,
यहाँ आऊ छोरो, यहाँ।
यहाँ कस्तो थेप्चा
2-3 वर्ष, कति वर्षको
हजुर यो भनेको अब जे होस् माघदेखि 4 पुगेर यति आयो।
बोल्छ नानी?
हजुर हल्का बोल्छ
सोध्नु त के नाम हो, के नाम हो बाबु?
है।
धीरज, युवराज राई।
युवराज राई।
ए बाबालाई के भएको छ थाहा छ?
लडेर आयो
थाहा छैन। अस्ति के भयो तिमीलाई, के भयो?
मलाई दाउराको हालत के
बिचरा उसलाई केही थाहा नै छैन, सानो नानी छ होइन। उता ऊ अङ्कललाई हेर्नु त, अङ्कलले के गर्दै हुनुहुन्छ, के गर्नुभएको अङ्कलले थाहा भएन। यही नानी हो दर्शकबिन, जसलाई चाहिँ दाउराको हारले किचेर चोट लागेको छ र उसको सिटी स्क्यान गर्नुपर्नेछ। अब सिटी स्क्यान थाहा छँदैछ नेपालको उपचारमा के कति खर्च लाग्छ भन्ने कुरा।
त्यही हो दर्शकवृन्द, हामीलाई फलो गर्दै गर्नुहोला। हस्त, धन्यवाद।